ऐतिहासिक फिफा विश्वकप 2026 रोमाञ्चक ढङ्गले सकिएको छ। एक्स्ट्रा टाइममा फेरान टोरेसको निर्णायक गोलको मद्दतमा स्पेनले अर्जेन्टिनालाई 1-0 गोलले पराजित गर्दै आफ्नो दोस्रो फिफा विश्वकप उपाधि जितेको छ।
To Spain by Ferran Torres!
अमेरिकाको न्यू जर्सी स्टेडियम दर्शकले खचाखच भरिएको थियो भने माहौल पुरै रङ्गीन थियो। 48 टोली र 104 खेल समेटिएको पहिलो विस्तारित विश्वकपको विजेताका रूपमा स्पेन आफ्नो नाम स्वर्ण अक्षरमा लेखाउन सफल भयो। सुरुदेखि नै स्पेनले वर्चस्व राखे पनि गोल गर्न असफल भइरहेको थियो। निर्धारित 90 मिनटसम्म दुवै टोलीका तर्फबाट गोल नभएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। त्यसपछि 106 मिनटमा फेरान टोरेसले गरेको एक मात्र गोल नै स्पेनलाई विश्वविजेता बनाउन पर्याप्त बन्यो। पेद्रो पोरोको क्रसमा निको विलियम्सले हेडमार्फत बल मिलाइदिएपछि फेरान टोरेसले सहज फिनिसिङ गर्दै स्पेनलाई अग्रता दिलाएका थिए। त्योभन्दा अगाडि पनि खेलमा स्पेन नै हाबी देखिएको थियो। उसले बलमा निरन्तर नियन्त्रण राख्दै अर्जेन्टिनाको पोस्टमा पटक पटक आक्रमण गर्यो। अर्जेन्टिनाका गोलरक्षक, जसलाई हामी डिबु भनेर चिन्छौँ, इमिलियानो मार्टिनेज, उनले भने उत्कृष्ट प्रदर्शन गर्दै धेरै निश्चित गोलहरू बचाए। विशेष गरी अतिरिक्त समय सुरु हुने बित्तिकै निको विलियम्सको प्रहारमा उनले गरेको शानदार बचाउ अर्जेन्टिनालाई खेलमा जोगाउने प्रयास थियो। जे होस्, खेल धेरैले अनुमान गरे जस्तै भइरहेको थियो। स्पेनले अधिकांश समय बल आफ्नो नियन्त्रणमा राख्यो भने अर्जेन्टिना लियोनल मेस्सी मार्फत अवसर सिर्जना गर्ने योजनामा थियो। 39 वर्षका लियोनल मेस्सीलाई केन्द्रमा राख्ने रणनीतिले नै अर्जेन्टिनालाई इजिप्ट र इङ्ल्यान्ड विरुद्धको पुनरागमनमा सफलता दिलाएको थियो। तर स्पेन भने अघिल्ला प्रतिद्वन्द्वीभन्दा अझ तन्दुरुस्त, प्राविधिक रूपमा उत्कृष्ट र व्यवस्थित देखियो। यही कारण अर्जेन्टिनाले खेलको 115 मिनटमा मात्र पहिलोपल्ट पोस्टतर्फ प्रहार गर्न सक्यो। हेर्नुहोस् त, 115 मिनटपछि मात्रै अर्जेन्टिनाले टार्गेटमा हानेको थियो। विश्वकप फाइनलमा यति ढिलो पहिलो प्रहार भएको यो दुर्लभ र निराशाजनक तथ्याङ्क बनेको छ। खेलभरि दुवै टोलीबीच शारीरिक प्रतिस्पर्धा निकै तीव्र रह्यो। रेफ्री थिए स्लाभको भिन्चिज। उनले सकेसम्म खेल नरोक्ने नीति अपनाए पनि इन्जुरी समयमा एन्जो फर्नान्डेजले पाउ कुबार्सीलाई लडाएपछि दोस्रो पहेँलो कार्ड खाँदै उनी मैदान छोड्न बाध्य भए। लियोनल मेस्सीले यसअघि नै यो आफ्नो अन्तिम विश्वकप हुने घोषणा गरेका थिए। त्यसैले उनी विश्वकपको मञ्चबाट 8 गोल र 4 असिस्ट सहितको उत्कृष्ट प्रदर्शन गरेर बिदा भएका छन्। पछिल्ला 4 विश्वकपमध्ये अर्जेन्टिना तेस्रोपल्ट फाइनलमा पुगेको थियो। योभन्दा अघि सन् 2014मा जर्मनीसँग पराजित भएको अर्जेन्टिनाले 2022मा फ्रान्सलाई हराएर उपाधि जितेको थियो। तर यसपल्ट भने स्पेनसँग पराजित हुँदा दोस्रो विश्वकप उपाधि जित्ने उसको सपना अधुरै बन्न पुग्यो। उता युरोपेली च्याम्पियन स्पेनले भने अर्को ऐतिहासिक सफलता हात पार्दै विश्वकप पनि आफ्नो नाममा लेखाएको छ। प्रतियोगिताभर 8 खेल खेल्दा स्पेनले जम्मा 1 गोल मात्र बेहोरेको छ, त्यो पनि क्वार्टर फाइनलमा बेल्जियम विरुद्ध। स्पेनका मुख्य प्रशिक्षक लुइस दे ला फुएन्तेले टोली छनौटमा गरेका केही निर्णयले धेरैलाई आश्चर्यचकित बनाएको थियो। विश्वकप स्क्वाड फाइनल गर्दा नै रियल मड्रिडका एकजना पनि प्लेयरलाई नराखेर उनले धेरैलाई अचम्ममा पारेका थिए। फाइनलमा पनि विशेष गरी स्टार मिडफिल्डर पेड्रीलाई फेरि एकपल्ट बेन्चबाट सुरु गराउने निर्णयमाथि प्रश्न उठेको थियो। तर अन्ततः उनको रणनीति सफल साबित भयो र स्पेन विश्वविजेता बन्यो। खेलको स्तरका हिसाबले यो फाइनल धेरै दर्शकका लागि खल्लो बन्न पुग्यो। यो फाइनल जस्तै थिएन, एकतर्फी गेम थियो। धेरैले यसलाई हालका दशककै सबैभन्दा फितलो विश्वकप फाइनलका रूपमा पनि टिप्पणी गरेका छन्। रोचक के भने स्पेनले पूर्ण रूपमा बल नियन्त्रणमा लिए पनि गोल गर्न भने चुकिरहेको थियो। अन्तत उसले आफ्नो धैर्य, निरन्तर दबाव र उच्च गुणस्तरको खेलका बलमा अर्जेन्टिनालाई झुकाउँदै विश्वकप जितेरै छाड्यो। यो जित अव्यवस्थामाथि नियन्त्रणको विजय थियो। स्पेनले प्रतियोगिताभर प्रत्येक खेलमा बलमाथि आफ्नो नियन्त्रण कायम राखेको थियो र फाइनलमा पनि त्यही शैली दोहोऱ्यायो। अर्जेन्टिनाले स्वाभाविक खेलबाट स्पेनलाई रोक्न नसकेपछि खेललाई शारीरिक र अव्यवस्थित बनाउने प्रयास पनि गरेको देखियो। तर स्पेनले संयम गुमाएन र अतिरिक्त समयको अन्त्यतिर फेरान टोरेसको निर्णायक गोल मार्फत उपाधि आफ्नो पक्षमा पार्यो। तथ्याङ्कले पनि स्पेनको वर्चस्व स्पष्ट देखाउँछ। स्पेनले 20 प्रहार गर्यो, जसमध्ये 12वटा पोस्टको दिशामा थिए। अर्जेन्टिनाले भने जम्मा 2वटा मात्रै प्रहार गर्न सक्यो, त्यसमध्ये एउटै पनि पोस्टको दिशामा थिएन। स्पेनसँग फ्रान्स जस्तो विस्फोटक व्यक्तिगत प्रतिभा वा अर्जेन्टिना जस्तो अन्तिम समयमा खेल उल्ट्याउने क्षमता नहुन सक्छ, तर बल नियन्त्रण गर्ने, खेलको गति आफ्नो पक्षमा राख्ने र विपक्षीलाई आफ्नो शैलीमा खेल्नै नदिने क्षमता स्पेनको सबैभन्दा ठुलो शक्ति हो, सबैभन्दा ठुलो हतियारका रूपमा देखियो। यही कारण स्पेनले लगातार जित निकालिरहेको थियो। विश्वकप जितेसँगै स्पेनको अपराजित यात्रा 38 खेलसम्म पुगेको छ। हेर्नुहोस् त, अहिलेसम्म 38वटा खेल खेल्दा स्पेनले एउटा पनि खेल हारेको छैन। यसले उसलाई अहिले विश्व फुटबलकै सबैभन्दा स्थिर र सङ्गठित टोलीका रूपमा स्थापित गरेको छ। अर्जेन्टिनालाई फाइनलसम्म पुर्याएको रणनीति फेल हुँदा के भयो त? यसबारे पनि चर्चा गरौँ। यदि कुनै टोलीले 117 मिनटसम्म एउटा पनि प्रहार गर्न सक्दैन भने त्यसको अर्थ स्पष्ट हुन्छ, त्यो टोली गम्भीर समस्यामा छ। स्पेन विरुद्धको विश्वकप फाइनलमा अर्जेन्टिनाको अवस्था पनि ठिक यस्तै थियो। निर्धारित 90 मिनट त के, अतिरिक्त समय सकिन लाग्दा समेत अर्जेन्टिनाले स्पेनको पोस्टतर्फ एउटा पनि प्रहार गर्न सकेन। विश्वकपको इतिहासमा यस्तो दृश्य अत्यन्त दुर्लभ मानिन्छ। तथ्याङ्क राख्न थालिए यता कोस्टारिका बाहेक कुनै टोलीले यस्तो निराशाजनक अवस्था भोगेको थिएन। एन्जो फर्नान्डेज रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि अर्जेन्टिना 10 खेलाडीमा सीमित भयो। हेर्नुहोस् त, फाइनलमा कस्तो दुर्भाग्य। त्यसपछि आक्रमण सिर्जना गर्ने सम्भावना झन कमजोर बन्यो। अर्जेन्टिनाको आक्रमण किन यति निष्प्रभावी भयो त? यसको पहिलो कारण थियो स्पेनको असाधारण प्रदर्शन। यसमा दुई मतै छैन। प्रतियोगिताभर 8 खेलमा जम्मा 1 गोल मात्र बेहोरेको स्पेनले फाइनलमा पनि बलमाथि पुरै नियन्त्रण राख्यो। उच्च प्रेसिङ, तीव्र पासिङ र उत्कृष्ट सङ्गठनका कारण अर्जेन्टिनाले न त बल समात्न सक्यो, न त आक्रमण निर्माण गर्ने समय नै पायो। तर यसको अर्को पनि एउटा कारण छ, जुन अर्जेन्टिना आफै पनि हो। प्रशिक्षक लियोनल स्क्यालोनीले यो विश्वकपभर अपनाएको रणनीतिले अर्जेन्टिनालाई फाइनलसम्म त पुर्यायो, तर उपाधि जिताउन सकेन। पछिल्ला खेलहरूमा अर्जेन्टिनाले प्राय धैर्यपूर्वक प्रतीक्षा गर्ने, मेस्सीको जादु वा अन्तिम समयमा हुने पुनरागमनमा भरोसा गर्ने शैली अपनाएको थियो। इजिप्ट, इङ्ल्यान्ड लगायतका खेलमा तपाईँले हेर्नुभयो भने यही रणनीति देख्नुहुन्छ र त्यो सफल पनि भएको थियो। तर फाइनलमा त्यो सूत्र काम लागेन। स्पेनले अर्जेन्टिनालाई खेलमा फर्कने कुनै अवसर नै दिएन। अन्तिम समयमा व्यक्तिगत प्रतिभाले खेल उल्ट्याउने सम्भावना पनि स्पेनको बल नियन्त्रण र अनुशासित खेलको अगाडि निष्प्रभावी बन्यो। अन्ततः अर्जेन्टिनालाई फाइनलसम्म पुर्याएको रणनीति नै स्पेन जस्तो सङ्गठित टोली विरुद्ध उसको सबैभन्दा ठुलो कमजोरी साबित भयो। त्यसैको शिकार बन्यो अर्जेन्टिना। स्क्यालोनीले यो विश्वकपका लागि पनि आफ्नो सम्पूर्ण रणनीति लियोनल मेस्सीलाई केन्द्रमा राखेर तयार गरेका थिए। 39 वर्षका मेस्सीले अब आफ्नो करियरको सुरुवाती वर्ष झैँ बल गुमेपछि निरन्तर प्रेसिङ गर्न वा रक्षात्मक जिम्मेवारी निभाउन नसक्ने कुरा स्क्यालोनीलाई राम्ररी थाहा थियो। त्यसैले उनले त्यसको क्षतिपूर्ति गर्न टोलीलाई साँगुरो अर्थात् न्यारो संरचनामा खेलाउने रणनीति अपनाए। उद्देश्य स्पष्ट थियो, बल गुमे पनि मैदानको बीच भागमा धेरै खेलाडी रहन् र विपक्षीलाई खेल फराकिलो बनाउँदै विङतर्फ जान बाध्य पारियोस्। यसका लागि स्क्यालोनीले मेस्सीले पूर्ण रूपमा विश्वास गर्ने खेलाडीहरूलाई पनि प्राथमिकता दिए। एलेक्सिस म्याकलिस्टर, रोड्रिगो डे पल र लिएन्द्रो पाराडेस जस्ता खेलाडीहरू त्यसका उदाहरण हुन्। पाराडेसले फाइनलमा सुरुदेखि नै मैदानमा नउत्रिए पनि पछि आएर महत्त्वपूर्ण भूमिका खेले। यी खेलाडीहरू ट्याकल र सङ्घर्षमा बलिया भए पनि उनीहरू तीव्र गतिका वा अत्यन्त गतिशील मिडफिल्डर भने होइनन्। मेस्सीलाई केन्द्रमा राख्दा अर्को प्रभाव पनि पर्यो। अर्जेन्टिनाले प्राय एकमात्र स्ट्राइकर राखेर खेल्नु पर्यो। त्यसैले प्रत्येक खेलमा जुलियन अल्भारेज र लाउटारो मार्टिनेज मध्ये एकजनालाई मात्र रोज्नुपर्ने अवस्था आयो। यस्तो प्रणालीमा एक्लो स्ट्राइकरले निरन्तर अगाडि दौडिनु, बल जोगाउनु र आक्रमणको आधार बन्नुपर्ने भएकाले त्यो भूमिका निकै कठिन र थकाइपूर्ण थियो। यसै कारण टोलीका सबैभन्दा प्रतिभाशाली युवा खेलाडीमध्ये एक मानिएका निको पाजका लागि पनि स्कालोनीले उपयुक्त स्थान बनाउन सकेनन्। उनको क्षमताको कुरा गर्ने हो भने त्यसमा कुनै शङ्का थिएन, तर मेस्सी केन्द्रित प्रणालीमा उनी फिट हुन सकेनन्। यो रणनीतिले अर्जेन्टिनालाई फाइनलसम्म पुर्याएकै हो। थोरै भाग्य र धेरै मेस्सीको जादुको सहारामा यो योजना सफल पनि देखियो। तर स्पेन जस्तो बल नियन्त्रणमा निपुण सामूहिक खेल खेल्ने टोली विरुद्ध भने यही रणनीतिले काम गर्न छोड्यो। अन्तत फाइनलमा अर्जेन्टिनाको सबैभन्दा ठुलो कमजोरी पनि यही बन्यो। फाइनल हारेपछि स्कालोनीको रणनीतिमाथि कतिपयले प्रश्न उठाइरहेका छन्, तर उनको तर्क भने स्पष्ट छ। मेस्सीलाई टोलीमा प्रभावकारी रूपमा प्रयोग गर्ने यही नै सबैभन्दा उपयुक्त उपाय थियो। यो विश्वकपमा मेस्सीले गरेको 8 गोल र 4 असिस्टले पनि त्यो निर्णयलाई केही हदसम्म सही साबित गर्छ। सायद त्यो तर्क उचित पनि हुनसक्छ, तर फाइनलमा एउटा कुरा स्पष्ट देखियो, अर्जेन्टिनासँग वैकल्पिक रणनीति थिएन। स्पेनले मुख्य योजना निष्प्रभावी बनाएपछि अर्जेन्टिनाको खेल बिस्तारै हताशा र अनावश्यक शारीरिक भिडन्तमा सीमित हुन पुग्यो। अझ टोलीका केही प्रतिभाशाली खेलाडीहरू पुरा समय बेन्चमै बस्न बाध्य भए, जसले स्कालोनीको सीमित रणनीतिक विकल्प झन उजागर गरिदियो, अर्थात् देखाइदियो। डिबु भनिने इमिलियानो मार्टिनेजले अन्तिमसम्म अर्जेन्टिनालाई बचाउने प्रयास गरे गोलरक्षकका रूपमा, तर उनी सफल भएनन्। विश्वकप फाइनलमा उनी नै टोलीका सबैभन्दा उत्कृष्ट खेलाडी बने 11 जना मध्ये अथवा सब आएका खेलाडीहरूमध्ये। समग्र टोलीको प्रदर्शन निराशाजनक रहे पनि मार्टिनेजले लगातार उत्कृष्ट बचाउ गर्दै अर्जेन्टिनालाई लामो समयसम्म खेलमा जीवित राखे। पहिलो हाफमा उनले केही सामान्य बचाउ गरे भने खेल अगाडि बढ्दै जाँदा धेरै निर्णायक प्रहारहरू रोके। 120 मिनटको खेलमा उनले कुल 11 बचाउ गरे, जुन पछिल्ला 60 वर्षको विश्वकप नकआउट चरणमा कुनै पनि गोलरक्षकले गरेको दोस्रो सर्वाधिक बचाउमध्ये एक हो। यदि मार्टिनेजको प्रदर्शन नभएको भए स्पेनले निर्धारित समयमै धेरै गोलको अन्तरले जित निकाल्ने सम्भावना बलियो थियो, कम्तीमा 3-4 गोल। उनले अन्तिमसम्म अर्जेन्टिनाको आशा जोगाए, तर अन्ततः टोलीको कमजोर आक्रमणले उनको उत्कृष्ट प्रदर्शनलाई उपाधिमा बदल्न सकेन। अरू 15 मिनट मात्रै अर्जेन्टिनी टोली टिकेको हुन्थ्यो भने खेल पेनाल्टीमा जान सक्थ्यो, पेनाल्टी सुटआउटमा जान सक्थ्यो र त्यहाँ जे पनि हुन सक्थ्यो, उसकै पक्षमा नतिजा पनि आउन सक्थ्यो। तर यस्तो भएन, डिबुले मात्रै खेल जोगाउन सकेनन्। रोचक कुरा के भने उनले यो सबै दाहिने हातको चोट बोकेर गरेका थिए, अर्थात् उनको दाहिने हातमा चोट लागेको थियो। डाक्टरले अपरेसन गर्नुपर्छ भनेका थिए, तर उनले मानेका थिएनन् यही वर्ल्ड कपका लागि। एस्टन भिल्लाबाट युरोपा लिग फाइनल खेल्नु अघि वार्मअपका क्रममा उनको दाहिने हातको औँठी औँला फ्र्याक्चर भएको थियो। यही चोटका कारण विश्वकपको सुरुवाती दिनहरूमा उनले टोलीसँग नियमित प्रशिक्षण गर्न पाएनन्, उनले छुट्टै अभ्यास गर्नु परेको थियो। पछि मात्रै उनी मुख्य टोलीसँग जोडिएका थिए। फाइनलभन्दा अगाडि पनि उनले आफ्नो स्वास्थ्य सम्बन्धी अवस्था लुकाएनन्। उनले भनेका थिए, अहिले पनि मेरो हात दिनौँ दुख्छ। सुरुबाटै थाहा थियो यो धेरै दुख्नेछ, तर मैले शल्यक्रिया नगर्ने निर्णय गरेँ। यो इमिलियानो मार्टिनेजको भनाइ। चोटका बावजुद मार्टिनेजको एउटै लक्ष्य थियो, विश्वकपभर खेल्ने र अर्जेन्टिनाका लागि अन्तिम किल्ला बन्ने। फाइनलमा पनि उनले एकपछि अर्को उत्कृष्ट बचाउ गर्दै अर्जेन्टिनालाई लामो समयसम्म खेलमा टिकाइराखे। यद्यपि टोली अन्ततः पराजित भयो, तर मार्टिनेज नभएको भए स्पेनले धेरै ठुलो अन्तरले जित निकाल्ने सम्भावना थियो। घाइते हात लिएर पनि उनले देखाएको साहस, समर्पण र प्रदर्शन विश्वकप 2026 का सबैभन्दा सम्झना लायक व्यक्तिगत प्रदर्शनमध्ये एकका रूपमा रहनेछ। शान्त रूपमा विश्वकपको मञ्चबाट बिदा भए लियोनल मेस्सी। विश्व फुटबलले कल्पना गरेको अर्को सुन्दर कथा अन्ततः यहीँ आएर टुङ्गियो। 39 वर्षको उमेरमा पनि एक्लै राष्ट्रलाई काँधमा बोकेर विश्वकप जिताउने लियोनल मेस्सीको सपना स्पेनसँगको फाइनलमा समाप्त भयो। पुरा प्रतियोगिताभर अर्जेन्टिनालाई अगाडि बढाएका मेस्सी यसपल्ट भने स्पेनको उत्कृष्ट सामूहिक खेल अघि निरीह बन्न पुगे। फाइनलको तथ्याङ्क पनि उनको सङ्घर्ष बयान गर्न पर्याप्त थियो। जम्मा एक प्रहार, त्यो पनि ब्लक भयो। विपक्षीको पेनाल्टी क्षेत्रमा एकपटक पनि बल छोएनन्, दुई पटक बल खोसियो, चार पटक फाउलको शिकार भए। यो सबै 120 मिनटभन्दा बढी समय मैदानमा बिताउँदा भएको तथ्याङ्क हो। समय बित्दै जाँदा पनि धेरै समर्थकको विश्वास थियो कि मेस्सीले कुनै न कुनै क्षण फेरि चमत्कार गर्नेछन्, किनकि उनले यस विश्वकपमै यस्ता असम्भव जस्ता पुनरागमन धेरैपल्ट सम्भव बनाइसकेका थिए। तर एन्जो फर्नान्डेज रातो कार्ड खाएर मैदानबाट बाहिरिएपछि अर्जेन्टिना 10 खेलाडीमा सीमित भयो। त्यसपछि मेस्सी लगभग 4-4-1 संरचनामा एक्लो स्ट्राइकर बन्न पुगे। यस्तो अवस्थामा उनीबाट कुनै जादुई क्षणको अपेक्षा गर्नु लगभग असम्भव जस्तो थियो। त्यसमाथि स्पेनले निरन्तर प्रेस गरिरहेको थियो। विडम्बना के थियो भने यही मेटलाइफ स्टेडियममा 2016 को कोपा अमेरिका फाइनल हारेपछि मेस्सीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास घोषणा गरेका थिए। अर्जेन्टिना फुटबल सङ्घको व्यवस्थापन र लगातार ठुला प्रतियोगितामा भइरहेको असफलताप्रति निराश हुँदै उनले त्यो निर्णय लिएका थिए। तर त्यो सन्यास केही महिनामै समाप्त भयो र त्यसपछि मेस्सीले अन्तर्राष्ट्रिय फुटबलमा आफ्नो करियरकै सबैभन्दा गौरवपूर्ण अध्याय लेखे। एक फिफा विश्वकप, दुई कोपा अमेरिका र एक फाइनलिसिमा उपाधि। यी सबै उपलब्धि उनले 34 वर्षको उमेर पार गरेपछि हासिल गरेका हुन्। त्यही भएर पनि योपल्टको विश्वकप उनले जित्नै पर्ने भन्ने दबाब थिएन। जितेको भए उनले आफ्नो फुटबलको करियरको उचाइ जुन अहिले प्राप्त गरेका छन् त्यसलाई समृद्ध पार्ने थियो। यसपटक उनी शान्त रूपमा विश्वकपको मञ्चबाट बाहिरिएका छन्, तर क्लब र राष्ट्रिय टोलीका लागि खेलेका 1100 भन्दा बढी खेलमा उनले बनाएको विरासत भने सधैँ अमर रहनेछ। यता फाइनल जितेसँगै स्पेनले अर्को ऐतिहासिक उपलब्धि पनि आफ्नो नाममा लेखाएको छ। स्पेन एकै समयमा फिफा पुरुष विश्वकप र फिफा महिला विश्वकप दुवैको उपाधि आफ्नो कब्जामा राख्ने पहिलो राष्ट्र बनेको छ। व्यक्तिगत पुरस्कारतिर पनि विश्वविजेता स्पेन नै हाबी भयो। स्पेनका क्याप्टेन रोड्री प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भयो र उनले गोल्डेन बल अवार्ड हात पारे। स्पेनका गोलरक्षक उनाई सिमोनले उत्कृष्ट गोलरक्षकलाई प्रदान गरिने गोल्डेन ग्लोब अवार्ड हात पारे। स्पेनका युवा डिफेन्डर पाउ कुबार्सीले उत्कृष्ट युवा खेलाडी अवार्ड आफ्नो नाममा पारे। ठ्याक्कै यस्तै व्यक्तिगत अवार्डहरू सन् 2022 को वर्ल्ड कपमा अर्जेन्टिनी टिमका सदस्यहरूले पाएका थिए। विश्वकपको इतिहासमा नयाँ कीर्तिमान कायम गरेको 23औं संस्करण समग्रमा प्रत्यक्ष रूपमा 68,10,966 दर्शकले रङ्गशालामा पुगेर अवलोकन गरेका छन्। यो क्यानाडा, मेक्सिको र अमेरिका तीन राष्ट्रले मिलेर आयोजना गरेको पहिलो संस्करण पनि हो। प्रतियोगिताभर 16वटा रङ्गशालामा खेलिएका 104 खेलमा कुल 308 गोल भए। लाखौँ समर्थक प्रत्यक्ष रूपमा यी प्रत्यक्ष क्षणको साक्षी बने। 39 दिनसम्म चलेको यो फुटबल महोत्सवले मैदानभित्र मात्र होइन, मैदान बाहिर पनि विश्वलाई एकताबद्ध बनाउँदै खेलकुदको इतिहासमा नयाँ मापदण्ड स्थापित गरेको फिफाले जनाएको छ।
कोशिला पत्र।